आज विदेशमा विद्यार्थी जाने गम्भीर प्रकारको लहर चलेको छ। प्लस टू सकिसकेपछि राम्रो छ कि छैन नसोधिकन जबरजस्ती विदेशमा जाने लहर चलेको छ। त्यो बारे पनि नेपाल सरकार मूलत शिक्षा मन्त्रालय गम्भीर समीक्षामा छ कि हामीले हाम्रा विद्यार्थीहरूलाई पठन पाठनको निम्ति, रोजगारको निम्ति आजको 21औं शताब्दीमा बाहिर जाने कुरालाई हामी रोक्न नसकौँला। टप 10 विश्वभरिका विश्वविद्यालयमा कोही पनि नेपाली नागरिकले पढ्न जान चाहना प्रकट गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई सहजीकरण गर्ने कुरो पनि हामीले रोक्न सक्दैनौँ आजको परिस्थितिमा। तर हामी कहीँ भएको शिक्षा हामीले नै पठन पाठन गर्न नसक्नु र विद्यार्थीलाई त्यो प्रकारले आकर्षित गर्न नसक्नु भनेको कहीँ कतै न कतै हाम्रो त्रुटि हो। र मैले यो प्रसङ्ग किन उठाउन खोजेको भने यहाँ मात्रै होइन, अरू ठाउँका विद्यार्थीहरू पनि म्यानेजमेन्ट पढ्न आउनु पर्यो भने म्यानेजमेन्टका विभिन्न विषयहरूको यहाँ अधिकांश पढाइ हुन्छ, नेपालमा सम्झिन सकुन्। नेपालको शङ्करदेव क्याम्पस नेपालमा मात्रै होइन, भारतका विद्यार्थीहरू, बङ्गलादेशका विद्यार्थीहरू, भोलि भविष्यमा चीनका विद्यार्थीहरू पनि एउटा आकर्षणको रूपमा यहाँ पढ्न आउने क्याम्पसको रूपमा यसलाई विकास गराउनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र चाहे जति विद्यार्थीलाई पढाउन पाइएको छैन भन्ने कुरा यहाँले राख्नुभयो। र हामी धेरै पहिलेदेखि नै चिरपरिचित भएको ठाउँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पनि थियो कुनै बेला, त्यो जमलको कुरा यहाँ राख्नुभयो। त्यो नभए नजिकैको यहाँको जमिन प्राप्तिको विषय यहाँ राख्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, अहिले हामी उद्घाटनका बेला पनि भन्यौँ केही प्रक्रियाहरू पुरा गर्नुपर्ने होला। हामी शिक्षा मन्त्री र प्रधानमन्त्रीकै तर्फबाट प्रधानमन्त्रीले बोल्नुहुनेछ, यो प्रक्रिया अगाडि बढाउने विश्वास म तपाईँलाई यहाँ व्यक्त गर्न चाहन्छु। किनभने आज सबभन्दा संविधानले बोलेको कुरा शिक्षा, स्वास्थ्य र रोजगार मौलिक हकको रूपमा हो। शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधार्नेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु। र अरू यो भवन निर्माण गर्ने कुरासँग यहाँ युजिसीको अध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँका अरू कतिपय भौतिक पूर्वाधार निर्माणको निम्ति पनि मन्त्रालयको तर्फबाट कुलपतिको हैसियतले र प्रधानमन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी आवश्यक प्रक्रिया अगाडि बढाउने र केही समयभित्रमा शङ्करदेव क्याम्पस यस्तै नरहने गरी यसको भौतिक पूर्वाधार हेर्न लायक, पठन पाठन पनि हेर्न लायक र अगाडि बढाउने प्रक्रिया हामी अगाडि बढाउने विश्वास हुने यहाँ म व्यक्त गर्न चाहन्छु। हामी सबैले मिलेर एउटा सङ्कल्प गरौँ, विश्वविद्यालयमा ताला नलगाउँ, विश्वविद्यालयलाई तालामुक्त बनाऊँ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। समस्या छन्, अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका। कहीँ कतै पनि अव्यवस्था भयो, कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायो भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौँ। त्यसकारणले विश्वविद्यालयलाई तालामुक्त गर्ने अभियानमा सबैले सङ्कल्प गरौँ।